6 फिटको भन्दा सानो त नखेल्दा हुन्छ। डुब्छ।
पौडी खेल्नु जान्नेले मात्रै हो यहाँ।
सानो हो र यो, घाँटी घाँटी आउँछ नि। हाई, हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। अनि म चाहिँ चेतन राई। फेरि पनि आज म तपाईँहरूकै लागि म जे जस्तो छु, जस्तोसुकै अवस्थामा छु, मैले भिडियो स्टार्ट गरिसकेको छु। आज एका बिहानै म चाहिँ उठिवरी चाहिँ यहाँ हाम्रो छिमेकी माथि हाम्रो घरभन्दा धेरै माथि आएको छु। यहाँनिर आज हाम्रो खेतला छ। हाम्रोतिर त खेतला पर्म चल्छ नि त। अरूको खेतला पर्म गर्दा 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 आज हाम्रो पालो आएको छ। आज हाम्रो पालो, हाम्रो चाहिँ खेतलाई चाहिँ हिलाइवरी हामीले जोतेर के के गरेर अलिक दिन पछाडि धान रोप्नुपर्ने हुन्छ, सधैँको भिडियोमा जस्तै है। अनि म चाहिँ अहिले यहाँ माथि हाम्रोतिर त गोरु चल्छ नि त, गोरु बढी जस्तो। अनि गोरु लिन आएको छु। यहाँ एउटा बाजेलाई सघाउनु पर्ने छ क्या, लानु। यहाँ तल रहेछ गोरु चाहिँ, यहाँ तल छ है। अनि गाउँले जीवन त यस्तै त हो, बिहान उठ्यो काममा गयो, ड्युटी भनेको यही हो है। चार आनाको आम्दानी हुनु छैन, ड्युटी बिहान बिहान यसरी गर्नुपर्छ है साथी। म यहाँ माथि आएछ, म त तलबाट पो आएको त, यहाँ पर यसरी हुँदै है साथी। हेर्दै हौँ अन्तिमसम्म। प्रायः जस्तो यो भिडियो हेर्न इम्पोर्टेन्ट भनेको, आवश्यक पर्ने भनेको गाउँले साथीभाइहरूले मात्रै हेर्नु सक्छ है साथी। तपाईँहरूले हेरिदिनु होला अन्तिमसम्म। म यहाँ माथि जान्छु, यहाँ माथि घरमा। ए देवा त तल पुगिसक्नु भएछ नि। हलो? हलो तल हाम्रै छ। हो र? धनकुटा कुन ठाउँ जानुहुन्छ तपाईँ? कताबाट जान्छ? भेडेटार हुँदै? भेडेटार पनि कट्नुपर्छ है?
भेडेटार त त्यहाँ त हो नि। 4 घन्टा लाग्छ धरानदेखि। पहाडै पहाड थियो।
केमा, ट्याक्सीमा जानुहुन्छ?
हाम्रोमा के खाँदो जस्तो बाटो होइन। सबै पिचै पिच गर्दैछ।
फोहोर भेलाको होला होइन? यो भालखोप खोलाको पानी हो। ऊ हलेसो कराउँदैछ।
एउटा लाटोले भर्खर सुन्नु। पुरानो माधव।
के चाहिँ?
को को भेडा मर्छ के सुँगुरेछ।
साथीहरू, देवा र मैले चाहिँ यहाँनिर गोरु लगिसकेको छौँ अब तल खेतबारीमा जोत्नको लागि है, घनगार जङ्गलबाट।
यहाँ माथिबाट लिएको, माथि देवा आउनु हुँदैछ। अब यसलाई चाहिँ यता यता हुँदै हुँदै तल हाम्रोमा पुऱ्याएर चाहिँ जोत्छौँ हामी है। जोत्नुपर्ने हुन्छ साथी। गतिलो छ नि हौ गोरु त, फेरि खेत जोत्ने गोरुहरू यस्तो यस्तो हुन्छ कि साथी। औ उडी उडी ए मन भाग्छ। यस्तो छ है बाटो। गाउँले जिन्दगी यस्तोमै उकाली ओह्राली गर्दा गर्दै दिन मात्रै होइन उमेर बित्छ साथी, बिजोग छ। Hello, good morning. पानी नै छैन त अनि। Good morning. उयो चौकीलाई कराउनु नि। उयो त रोप्दै छैन। ए ल, अब हामी चाहिँ तल पुग्नुपर्ने है साथी, तल खेतको अन्तिम भागमा। अनि यहाँ माथि पनि रहेछ खेतला है आज। यहाँ माथि हामी चाहिँ देवासँग तल जाँदैछौँ। यहाँको होइन नि त, यहाँको होइन, उँधो हो नि त। आऊ आऊ, छिटो छिटो। ल साथीहरू, म चाहिँ काममा लागिसकेको छु। अनि यो चाहिँ आँठा लाउनु पर्ने हुन्छ यसरी है। यो चाहिँ सबसे हार्ड क्या, यस्तो बिचमा लाउनु चाहिँ हार्ड हो क्या। यसरी माटो थुप्रेको हुन्छ यो यसरी। अनि ऊ यहाँ पर दाजुले लगाइराख्नु भएको छ है, दाजु र म छौँ आज चाहिँ। अनि यता यता सबै लाउनु पर्ने हुन्छ, सबै तल तल तलसम्म जम्मा 22वटा छ साथी, 22वटा छ है। अब ल म लाउँछु, अब चाहिँ म लाउनु पर्ने हुन्छ। म चाहिँ यसरी छु, आजको हालत चाहिँ यस्तो छ मेरो है साथी। कस्तो छ त भनिदिनु होला, के गर्नु, कृषकको छोरा यस्तै हो, चित्त बुझाउनु पऱ्यो नि त, जे जस्तो भयो नि है। यो अघि मैले लगाएको हिलोमा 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 जति हिलो अब्बुई। हाम्रो पौडी सानो तिनीहरूको छ त होइन,
यति यतिमा त
6 फुटको भन्दा सानो मान्छे डुबिहाल्छ यहाँनिर। यो चाहिँ भयो गरमी खोला। अनि यहाँ चाहिँ हामी दाइसँग आएको छौँ अहिले। कति घरको धारामा मात्रै नुहाउनु होइन, खोलामा आइदिएको नि काम गरिवरी। यता मैन दाइ 6 फिटको भन्दा सानो मान्छे यहाँ नखेल्दै हुन्छ फेरि हाम्रो पौडीमा चाहिँ।
कति गहिरो छ अनि
6 फिटको भन्दा सानो त नखेल्दा हुन्छ,
डुब्छ।
यस्तो गहिरोमा खेल्नु पाएपछि त म
पौडी खेल्नु जान्नेले मात्रै हो यहाँ चाहिँ।
सानो हो र यो, घाँटी घाँटी आउँछ नि। बल्ल मलाई दिमाग आयो नि त। अब चाहिँ मासतिर जानु त। यस्तो रहेछ नि त पाखा, यसरी खिच्दा चाहिँ फिला नदेखिने रहेछ के।
अनि झन्डै झन्डै डुब्नु खोज्नु हुँदैछ त नि हाम्रो दाइ त।
यहाँभन्दा माथि गयो भने त डुबिन्छ हौ।
नजाउँ। आहा, कस्तो मजा हो। डुबिजानु भएको छैन नि तपाईँ?
छैन।
डुब्ने सम्भावना छैन होला नि त।
छैन, छैन।
ए, फेरि भरे म रेस्क्यु गर्नु सक्दिनँ कि, अलिक तनावै हुन्छ। ए, हाम्रो दाइ धन्न अग्लो भएर मात्रै हो। हाम्रो गाउँठाउँको खोला नाला यस्तै हो। ए, हामीले चाहिँ प्लास्टिक लिएर लगाएको हो कि यहाँ मेरो यहाँ 6 फुट गहिराइ भएको चाहिँ हामीले यहाँ पौडी बनायौँ। झन्डै 6 फुटको मान्छे डुब्ने खालको। दाइले त्यहाँ प्लास्टिक झिक्दै हुनुहुन्छ। यति गरेपछि पत्ता लगाइराख्नु पर्दैन नि त। 6 फुटको हो यो प्लास्टिक चाहिँ चाहिन्छ नि त के के गर्दा। अनि म यता, दाइ उता। सक्यो हाम्रो 6 फुटको, गयो तल खोला। यस्तो हुनुपर्छ बुद्धि भनेको, फेरि सानो तिनो हुनु हुँदैन, बुद्धि यतिको चाहिँ हुनुपर्छ। सक्यो हाम्रो पौडी 6 फुटको। अब जाउँ होला नि त। सेक्रेटरीहरू यहाँ माथि छन्। सेक्रेटरी आइज, सेक्रेटरी आइज, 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 घर जाउँ। हाम्रो दाइ त माथि पुगिसक्नु भएछ। ल ल साथीहरू, हामी यहाँनिर स्विमिङ गरिवरी, प्राकृतिक स्विमिङ, अनि हामी फर्किँदैछौँ दाइसँग म। अनि यहाँ दाइ यहाँ माथि पुगिसक्नु भयो। आया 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 आया, यसरी सिमसारै सिमसार हुन्छ है हाम्रोतिर चाहिँ, जङ्गलै जङ्गल। अब हामी घर फर्किँदैछौँ। मजा आयो, मजा आयो साथी, मजा मजा आयो नि त, मजा आयो। आज फेरि घाम त्यस्तै लागेको थियो क्या हाम्रो ठाउँमा। ल साथीहरू, म चाहिँ फेरि अर्को खोल्सीमा आइसकेको छु। अनि म चाहिँ अहिले घर फर्किँदैछु है। अघि देखिसक्नुभयो म कहाँ गएर आउँदैछु भन्दाखेरि तपाईँहरूलाई अलरेडी थाहा छँदैछ। अनि म चाहिँ स्विमिङ गरेर आउँदैछु। म फर्केँ साथी। अब आजको भिडियोलाई यहीँ अन्त्य गर्दै तपाईँहरूसँग म छुट्टिन चाहन्छु। अर्को भिडियोमा भेटौँला। कमेन्ट, सेयर सबै सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ साथीहरूले। हस् त, बाई, अर्को भिडियोमा भेटौँला साथी।